यहाँ टेक्स्टमा जाऊ, भइहाल्यो त। यति त तान्ने काम त हो नि यार।
अनि यतिमा यो ठाउँमा मिलाएर राख्ने यहाँ जति
अलि ग्याप बढी गराउने भनेको।
ग्याप भन्दा नि एउटा ग्याप पनि अनि तपाईँको ठ्याक्कै यतिमा ल्याएर राख्ने क्या।
यिनीहरू छन्, यिनीहरूलाई अलिकति सानो बनाइदिने कि यो घटाइदिने, कन्ट्रोल टी गरेर।
कन्ट्रोल टी।
यो यहाँ यस्तो आउँछ, यसलाई हेरेर यहाँ यिनीहरू चाहिँ धेरै उ भएर रहेछ क्या।
हो, कति राम्रो।
यस्तै घटाउनु भयो, कुरो बुझ्यौ?
कस्तो? अनि यसलाई अलिकति हाइलाइट, त्यो पनि हाइलाइट यो माथिको अलिक हाइलाइट अनि यो पनि अर्को
कुनलाई? यस्तै कलर चेन्ज गर्नु पऱ्यो भने यस्तै गर्ने, यहाँ क्लिक गर्ने, यहाँ फिल कलरमा जाने, यहाँ जाने। अब कस्तो खालको कलर राख्ने होइन, यहाँ जाने।
ए ओके।
यहाँ डबल क्लिक गरेर अब यहाँनिर डबल क्लिक गरेपछि यहाँनिर कलर आउँछ कि तिमी कति पर्सेन्ट कलर राख्ने तिमीलाई थाहा हुनु पऱ्यो। जस्तै यसमा चाहिँ 35% भने अरू 0 0 गरिदियो ल। ल भयो नि त। यस्तै अझ 35 पनि बढी रहेछ होइन, त्यही अनुसार यहाँबाट घटाउनु पऱ्यो क्या। अब तिमीले यहाँनिर चाहिँ के गर्ने, 10% गर्ने भयो, भयो नि त। यसरी अब अरू सबैलाई यसलाई सेन्टर लाइन राख्नु, यसरी सिलेक्ट गर्ने, यो सेन्टर भनेको यो अझ तलसम्म सार्नु त यसरी सार्ने। अनि यो पुरैलाई छ नि यतिलाई मात्रै सिलेक्ट गरेर, यो अलि ठुलो छ नि त, यसलाई मात्रै सिलेक्ट गरेर यसलाई टक्क हलाउने, बराबर भयो। अब कहाँ राख्ने ल भन, यसलाई अलि यताउता सार्नु पऱ्यो नि, जहाँ पनि सार्नु सक्यो। कन्ट्रोल अल्टर सी, तल माथि यसरी सार्ने,
कन्ट्रोल कहाँ सेन्टर भन्नुभएको थियो सरले?
अनि अझै तल सार्ने। अब यो अलि हाइलाइटवाला हाइलाइट गरिदिने है, यहाँ माथि लेख्ने, अनि त्यसलाई अलिक बोल्ड गरेर अक्षरको कलर रेड गर्ने।